हेलो नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट, अहिले चाहिँ यहाँ मेरो माइती घरबाट। अनि आज पनि अर्को भिडियो एन्ड भ्लग लिएर आइसकेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तर यहाँ घामले मलाई तताएर के भइरहेछ नि, भर्खर नुहाएर आएको। ओहो। अनि के भन्छ, म चाहिँ यहाँनिर नुहाइधुवाइ गरेर लुगा लाएर रेडी भएर भिडियो स्टार्ट गर्दैछु। अनि मैले चाहिँ हिजोको भिडियोमा भनेको थिएँ नि भोलि चाहिँ कहाँ जान आँटेको छौँ भनेर। त्यो चाहिँ यहाँ चाहिँ मेरो फुपूको छोरी पनि हाम्रोमा आएको थियो। अनि उसलाई चाहिँ पुऱ्याउनु उतासम्म जानु आँटेको पुऱ्याउनु। अनि आज बजार पनि लाग्छ कि हाम्रोमा चाहिँ औँसी डाँडामा। अनि हप्ता के भयो, हप्ता होइन हौ, 15 दिनमा औँसी र पूर्णेको दिन बजार लाग्छ। अनि त्यही भएर आज चाहिँ टिका जाने पूर्णे पनि हो। अनि त्यही भएर हामी चाहिँ बजार नै जानु आँटेको। अनि त्यहाँ बहिनीलाई म चाहिँ पुऱ्याउनु पनि जानु आँटेको। सो मेरो भिडियोलाई हेर्दै गर्नु होला। यहाँनिर चाहिँ 12 बज्न आँटिसक्यो, कुनिखेर पुगेर फर्किनु नि। यहाँ एकछिन ऊ चाहिँ रेडी हुँदैछ, म चाहिँ यहाँ रेडी भइसकेँ। अनि यहाँनिर म चाहिँ एकछिन मोबाइल चार्जमा राख्छु, अनि हामी चाहिँ जान्छौँ। लु मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। किन र विवेक यो लुगाले सुहाएको छैन? के मलाई यो लुगाले सुहाएको छैन र? विवेक के लगाएको भन्छ त यसले त? मेरो कपाल नै सुकेको छैन, गर्मी हुन्छ होला कपाल छोडेर हिँड्दा।
जाने।
भयो मान्छे, तिम्रो छाता ल्यायो? नआइज ल सबिन त।
आउँछु। अहिले सबिन भरे फेरि फर्किने साथी भेट्नु हुँदैन।
अन्त लु जाउँ ल।
लु फुपू गयौँ, बस्नु लु तिहारमा। तिहारमा भेटौँ न। हामी चाहिँ मेला लाग्यो है।
ल लागेको अब। लु पेक्न र हो। ल
लु गयौँ है।
म त अब त भयो औँसी बजार आउनु त साह्रै साह्रो लाग्यो।
अब महेन्द्र मेला नपेल्ने? महेन्द्र मेला
म त अब एक दुई दिनमा घर गइहाल्छु। म त सक्दिनँ पनि हिँडेर आउनु चाहिँ।
नपेल्ने।
सकिँदैन। सबै यहाँ बजारदेखि चाहिँ मान्छे घुरिसक्यो, यहाँ हामी चाहिँ भर्खर जाँदैछौँ। बजार नै आइपुग्यो अब चाहिँ। पर बजार चाहिँ हो त्यहाँनिर हो। नसक्ने भयो त नि। ओइ बल्ल बल्ल छ।
1200 अरे।
लु यहाँ हामी चाहिँ औँसी बजार पुग्यौँ।
बजार पनि ठुलो लागेको
ओए अनि बजार त छैन त,
बजार सिधेको।
त्यतिकै माथितिर दिलौँ।
लु यहाँ औँसी बजार त हामी आइपुग्यौँ, बजारै उठिसकेछ। उठाउनु थालेछन् अनि पसलै। अनि यता हेर त मन्जु, तिम्रो कस्तो राम्रो आएछ।
लो औँसी डाँडा त उठिसक्यो, हामी त उठिसकेन मात्रै।
यहाँ चाहिँ मेरो छोरा र मामा भान्जा दुईजना बसेका रहेछन्।
किन देखाउँदैन? जाउँ न मान्छे। आउन, कमला माथि जाने भनेको होइन?
दिनु, तपाईँ पनि अगाडि जानु।
ल।
म
आउन तिमीहरू। आउन।
कस्तो सबै।
यहाँ परको चिज चाहिँ कस्तो राम्रो रहेछ।
फाल्गुनन्द।
फाल्गुनन्द। आमामामा, कस्तो हावा आयो।
यहाँ त साह्रै मिठो पो हावा चल्छ त है दुईजना। वा, ह्यान्डसम ह्यान्डसम देखिरहेछन् दुईजना। ल सर।
के बिहार, के बिहार, के बिहार हौ रोप।
लु यता आउन छिटो।
के बज्यो?
ए, यहाँबाट हाम्रो मामाली गाउँ पनि देखिन्छ त साँच्चै।
कहाँ हो मामाली?
उता।
ए।
खै कति बनाइस्।
होइन, उतापट्टि पो पर्छ नि।
ए होइन, अनि अँ।
बर छ नि, यो बरको यतापट्टि चाहिँ।
अँ, त्यतापट्टि चाहिँ हो।
खै बर कता छ?
ऊ कमला ऊ बुहारीको त्यही त हो माइती।
अनि के पो मान्छे ऊ पनि देखिन्थ्यो त होइन,
त्यही बरदेखि यस्तो जाने
के है?
पाथिभरा के पो त्यो हिमाल जस्तै के पो होला, कुम्भकर्ण।
कुम्भकर्ण अनि ऊ छेकेको छ।
ए अन्त नत्र भने कति राम्रो देखिन्छ,
ऊ फिदिम चाहिँ देखिन्छ ऊ पर।
कति नजिक देखिन्छ नि यहाँबाट फेरि।
कोरिडोर कि के को बाटो पनि कस्तो राम्रो देखिन्छ।
खै बर कता छ हौ त्यता मामा?
तल हौ, यो बाटो
यता माथि जानु कि नजानु?
जाउँ न एकछिन। यहाँ माथि नि कस्तो डाँडाहरू थियो, छैन त नि अहिले त नि। यहाँ माथि चाहिँ च्यानगाडी न च्यानगाडी छ।
चियानमा चढ्नु।
ल हामी चाहिँ यहाँ औँसी डाँडा घुम्न आएको छौँ आज। ओए त्यस च्यानगाडीमा त्यस्तो हात नलगाउन,
पाइन्छ होइन जेठा मामा?
पाउनु त पाउँछ।
चल्छ मजाले।
के हुन्छ, एकछिन हालिदिन्छु म।
यहाँ आउने मान्छे।
मम्मी,
ओए यहाँ कति साह्रो उयोहरू थियो त, उकालो उकालो।
मम्मी, दाजुहरू त यस्तो मात्रै चढ्नुभयो अनि हामी हुन्छ।
ओए चढ्नु हुँदैन।
तिमी अलिक सानो हो नि त।
भदैनीहरूलाई
क्यामराम्यान जल्दी फोकस करो।
ए फुटेको पो
यो हो
कुन त्यो पो हो? मलाई अलिअलि चाहिँ याद छ, यहाँदेखि यतापट्टि पो भएको जस्तै लाग्यो। ए
जेठा मामा उता चढ्नु फेरि।
बिचरा, अनि यहाँ कसले पनि खासै उ गर्दैन होइन,
तर छ्यामाहरू त छ नि।
गर्नुहुन्छ, सबै यहाँ बस्छन्।
भत्केछ पनि।
तल तल पुरै ऊ यहाँ तल पनि पो डाँडा बनाएको रहेछ।
मम्मी, यो कसको चियान हो?
एकजना हाम्रो छ्यामाको छोरीको हो। लिस्नु पनि कति मजाले बनाएको नि।
अघि हामी यहाँ चढ्यौँ।
भत्किसकेछ पो त।
अन्त अघि यहाँ आउँदै तिमीहरूलाई सबै घुमेको।
यहाँ चढ्यौँ पनि यो ठुलो।
ओए ऊ तल त तल सिमले जाने बाटो होइन मुड्यो भने मन्जु।
ऊ यहाँ नि हो, मै कम त कालो छैन मुडे त।
अब फर्किनु त होला नि होइन।
साँच्ची
ल बजार नै सक्यो, यति नै बजार हेर्नु आएको रहेछौँ हामी चाहिँ। अब हिँड हिँड अगाडि हिँड त।
बजाउनु बजाउनु।
टिकटक त एउटा मात्रै बनायो त, त्यो पनि के भयो भयो हेरेको पनि छैन। हामी चाहिँ यता माथि घुमेर यहाँ फर्किँदैछौँ है साथीहरू।
छ होला के खेल्नु हो यसलाई चाहिँ। अब साथी आऊ मन्जु, कहाँनिर खाजा पाइन्छ?
अनि यहाँ देख्छ ए मम्मी।
हँ?
यस बाँध्दैछु।
यहाँ चाहिँ लु हाम्रो खाजा पनि आयो भाइ। अनि दिउ सानो खालको छ कि छैन?
कतिवटा
लु एउटा मात्रै, सानो भन्दा नि उयो भन्दा अलिक सानो।
मिडियम।
अँ।
ठ्याक्कै बुझेँ।
के भन्नु?
के भन्नु होइन होइन, के भन्नु? लु मान्छे खाऊ।
मामाहरूले जित्नुभयो मम्मी।
कहाँ?
कहाँ गोल?
ला कहाँ गयो कि अरू? के गर्नु भन्छ अरूलाई, के गर्नु नि अब?
अन्त के गर्नुहुन्छ, पर्खिनुहुन्छ?
पर्खिनु त नि त्यो भुराहरू सबिन ऊ माथि।
आफै आएर जानु सक्दो रहेछ अहिले त। अहिलेको मान्छेले होइन क्या, त्यो त मैले समय फोन पनि छैन।
लु है, हामी चाहिँ औँसी बजारदेखि फर्किँदैछौँ, रात परिसक्यो। हेर कति छिटो उडे नि तिनीहरू। आम्मामा, मान्छेहरूलाई त।
कहाँ सक्नुहुन्छ? अनि एलिसा चाहिँ पुरा सुन्दैछ।
तिनीहरू नि अलिक अगाडि हिँड्छन् नि।
पछाडि नै छन् तिनीहरू उनीहरू चाहिँ अहिले त।
पर दुईजना फेरि ए आउँदै रहेछन्।
आइपुगिहाल्नुहुन्छ नि।
म त आएदेखि पिसाब पनि फेरेको छुइनँ।
तर पहिला त सानो खालको टाइम भएको भए त्यस्तो थियो, अहिले अलिक ठुलो ठुलो थियो। अलिक बढेको बढेको त्यस्तो ठुलो ठुलो गर्ने बनाएको होइन पहिला। अलिक सुक्खा।
ल साथीहरू, हामी चाहिँ औँसी बजार घुमेर पनि घर पनि आइसक्यौँ। कति धेरै रात पर्यो। अनि के भन्छ, आज चाहिँ मेन चाहिँ बहिनीलाई पुऱ्याउनु पर्ने थियो नि त। अस्ति मेरो फुपूको छोरी चाहिँ म आएकै दिन ऊ पनि आएको थियो। अनि आज चाहिँ उता ऊ घर फर्केको, अनि त्यही भएर ऊ पनि एक्लै थियो। अनि मान्छे उता औँसी बजार पनि हो आज चाहिँ। अनि त्यहाँसम्म पुऱ्याएर ऊ चाहिँ गयो। आजदेखि त हामी आमा छोरा दुईजना एक्लै भयौँ। छन् त मेरो भाइ आमा बुवाहरू पनि हुनुहुन्छ, तर यहाँ हामी यो कोठामा चाहिँ ऊ त्यो खाटमा सुत्थ्यो, हामी यता यो ओल्लो खाटमा सुत्थ्यौँ आमा छोरा आजदेखि। अनि त्यही हो, बहिनी पनि घर गयो आजदेखि। अब आजदेखि त यहाँ हामी चाहिँ दुईजना आमा छोरा मात्रै सुत्नै पऱ्यो। विरक्त छ होला मलाई त। अनि उतापट्टि चाहिँ भाइहरू पनि सुत्छन् सुत्नु, तर यो कोठामा चाहिँ हामी तिनजना सुत्थ्यौँ। ऊ यो खाट एउटा खाटमा सुत्थ्यो, हामी यता आमा छोरा दुईजना सुत्थ्यौँ। अनि आजदेखि चाहिँ ऊ गयो, हामी नि एक्लै यहाँ सुत्नै पऱ्यौँ आजदेखि। अनि त्यही हो साथीहरू, आज चाहिँ हामी बजार गएर बजार डुलेर, हामी बजार जाँदाखेरि चाहिँ अघि बजार नै सब उठिसकेको थियो, हामी जाँदाखेरि मान्छे घर फर्किँदै थिए, त्यही पनि हामी गयौँ, यता त्यता डुल्यौँ, अनि त्यतिकै फर्क्यौँ। अनि कति रात पऱ्यो, अनि आएर भात खायौँ। अनि भात खाएको भिडियो पनि बनाइनँ, मोबाइलमा चार्ज पनि थिएन। अनि त्यही हो, आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अब फेरि अर्को भिडियोमा फेरि भेट्नेछु। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। Bye bye. कस्तो मेरो नाक टालो घाँटी पनि दुख्छ।